यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार।
फेरि वाम एकताको हल्ला चल्यो होइन, कसले चाहिँ चलाउँदैछ यो वाम एकताको हल्ला? अहिलेको अवस्थामा सम्भव छ त फेरि मिलन प्रचण्ड ओलीको भनेर चाहिँ आइरहेछ क्या बजारमा चर्चा। तपाईँ कता हुनुहुन्छ? यो विषय के हो खासमा?
एकदम यो चाहिँ कस्तो हो भने पूर्व प्रधानमन्त्रीज्यूहरू खास गरी केपी ओलीको स्वास्थ्य स्थिति को बारेमा अब बुझ्न एउटा कर्सी, सामान्य कर्सी मेन्टेन हो र त्यसको लागि प्रचण्डजीले भेटघाट गर्नुभएको हो र त्यो भेटलाई हामीले केपी ओलीको स्वास्थ्यसँग सम्बन्धित भएर अब एउटा शीर्ष नेताले अर्को शीर्ष नेतासँग भेटघाट गर्ने प्रक्रिया अन्तर्गत एउटा कर्सी मात्रै हो र त्यही विषयलाई लिएर वाम एकताको भन्ने हल्ला जुन चलाइएको छ यो गलत हो, निराधार हो र यो हल्ला अहिले सान्दर्भिक छैन।
हो, होइन, वाम एकताको कुराकानी त भइरहेको विषय आएको छ नि त, छैन?
होइन, यो सान्दर्भिक छैन, अहिले त्यो छलफल पनि भएको छैन, कहीँ छलफल भएको छैन र त्यो सामान्य भेटघाट मात्रै हो र त्यसलाई आधार बनाएर जुन भनिएको छ यो सत्यता छैन।
यसको मतलब अब वाम एकता आवश्यक छैन अहिले।
होइन, अहिले नै अब सबै दलहरू अब निर्वाचन पश्चात आफ्ना अब आन्तरिक छलफलमा व्यस्त छन् र आत्मसमीक्षामा व्यस्त छन् र त्यस पछाडि आफ्नो दलहरूलाई कसरी अब फेरि पुनः प्रस्तुत गर्ने त जनताबीचमा, खास गरी नेकपा एमालेको हकमा यो पार्टीलाई जुन ढङ्गले अब कर्नर पार्ने, बाइपास गर्ने जुन प्रयत्न भयो र त्यो सफल पनि भएको छ एक हदसम्म। र तर हाम्रो अनुमान र जनताको पनि अहिले खास गरी हेर्दाखेरि नेकपा एमाले एकदमै बिगारेको, एकदमै यो तहमा झर्नै पर्ने गरी बिग्रेको र बिगारेको हामीले अहिले पनि पाएका छैनौँ। तैपनि फेरि पनि आत्मसमीक्षा गरेर अगाडि बढ्ने जुन हाम्रो छलफल प्रक्रिया आरम्भ भएको छ, हामी स्थानीय कमिटीहरूदेखि लिएर सबै छलफलहरू गरेर एउटा निचोड निकाल्छौँ। त्यस पछाडिको हकमा अब कसरी जाने, अहिले भर्खरै फेरि वामपन्थी एकता हुन साथ के के न भइहाल्छ भन्ने हामीले त्यो ठानेका पनि छैनौँ र त्यो स्तरबाट कुनै छलफल पनि सुरु भएको छैन।
तर अहिलेको अवस्थामा नेकपा एमाले भित्र जुन किसिमको अवस्था सिर्जित भएको छ, पार्टी अध्यक्षमाथि विष्णु पौडेल र शङ्कर पोखरेल लगायतका नेताहरूले मोर्चाबन्दी गर्दै हुनुहुन्छ। अब पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन भन्ने खालको समीक्षा भइरहेको छ। हो,
यो पनि सत्य होइन, यो पनि सत्य होइन र एमाले माथि श्रृङ्खलाबद्ध रूपमा नेकपा एमाले माथि नेकपा एमालेलाई कमजोर बनाउनको लागि, नेकपा एमालेलाई विस्थापन गर्नको लागि जुन प्रयत्न भएको छ त्यो प्रयत्न स्वरूपको अहिले पनि केही कुराहरू एमाले भित्र बवन्डर छ, अब एमाले भित्र चाहिँ मतमतान्तर छ, एमाले भित्र एकले अर्कालाई स्वीकार्दैनन्, होइन, नेतृत्वप्रति अविश्वास छ भन्ने खालको जुन ढङ्गले हावा फैलाइएको छ र जुन कृत्रिम समाचारहरू बनाएर बाहिर आएको छ, यसमा कुनै सत्यता छैन।
होइन, सबै असत्य असत्य विषयहरू मात्र किन आउँछन् बाहिर त्यसो भए?
र हामी बीचमा निर्वाचन परिणाम पश्चात केही भाइब्रेसन भएको छ, नभएको होइन। नेताहरूका मनमा अनेक जिज्ञासाहरू छन्, कार्यकर्ताको मनमा पनि अनेक जिज्ञासाहरू छन्, कसरी अब यसलाई मेट्ने त, कसरी समाधान गरेर जाने, कसरी पार्टी थप मजबुत हुन्छ, कसरी एकताबद्ध हुन्छ, कसरी देश र जनताको पक्षमा फेरि पुनः अब एकत्रित भएर लड्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने विषयमा व्यापक समीक्षा हुन्छ, छलफल हुन्छ। र तर पनि एमाले फेरि पनि अझै उठ्ला, अझै तङ्ग्रेलान् भन्ने डर केही मान्छेहरूलाई छ, केही सब चाहिँ तत्त्वहरूलाई छ, जसका कारणले गर्दाखेरि एमाले भित्र यो अहिले निर्वाचन परिणाम पश्चात देखिएको सामान्य भाइब्रेसनलाई आधार बनाएर बढाइ चढाइ गरेर समाचारहरू बनाउने, बढाइ चढाइ गरेर प्रचार गर्ने र एमालेलाई कमजोर बनाउने एउटा कडी मात्रै हो र त्यसको कुनै अर्थ छैन। एमाले भित्र अब देखिएका सामान्य अब नेता नेतृत्व कार्यकर्ताहरूका भनाइहरूलाई लिएर आधार बनाएर एमाले भित्र अब समाप्तै हुन लाग्यो, बवन्डरै भयो, यो पार्टीभित्र चाहिँ अब एकदमै ठुलो घात अन्तर्घात छ, यो पार्टीलाई चाहिँ अब उठ्नै सक्दैन भन्ने ढङ्गले जुन प्रचार गरिएको छ, यी सबै कुराहरू निराधार हुन् र हामी पुनः फेरि सम्पूर्ण रूपमा अब समीक्षा गरेर अगाडि बढ्छौँ र पार्टीलाई फेरि उठाउँछौँ। त्यसो भएको हुनाले अहिले आएका सबै समाचारहरू अब गलत ढङ्गले नेकपा एमालेलाई फेरि थप बदनाम गराउने कोसिस स्वरूप आएका समाचारहरू मात्रै हुन्।
होइन, अब नेकपा एमाले यही ढङ्गले अगाडि बढ्न सक्छ त भने?
होइन, हामीले सबै कोणबाट समग्रतामा समीक्षा गर्छौँ। अब यो कुनै एउटा विषय, कुनै एउटा कोण, कुनै एउटा नेता, कुनै एउटा नेतृत्व त्यसमाथि आरोप लगाएर वा त्यसलाई चाहिँ दोष पन्छाइदिएर हामी उम्किने ठाउँमा कोही पनि छैनौँ। त्यसो भएको हुनाले समग्रतामा समीक्षा हुन्छ, सबै कोणबाट समीक्षा हुन्छ। र यो पनि ढिला चाहिँ हुन लाग्यो। हामी समीक्षा हुन्छ भन्दा भन्दै अब हाम्रो बैठकहरू बस्न हामी सकिरहेका छैनौँ। तर यद्यपि हामीले कार्यसूचीहरू दिएका छौँ, स्थानीय कमिटीका बैठकहरू बसेर समीक्षात्मक रिपोर्टहरू माथि केन्द्रमा पठाउनको लागि हामीले पठाएकै छौँ। त्यो अनुसार धमाधम आइरहेको पनि छ। त्यो सबैको समग्र बनाएर एउटा प्रतिवेदन तयार हुन्छ, त्यसको आधारमा केन्द्रीय कमिटीमा छलफल भएर अगाडि बढ्छ।
अब अहिलेको अवस्थामा चाहिँ सरकारले जुन किसिमका कामहरू गरिरहेको छ होइन, सरकारले अब जनतालाई सुशासन दिन्छौँ, डेलिभरी दिन्छौँ, कालोबजारी हटाउँछौँ, महँगी घटाउँछौँ होइन, विदेशमा जानेहरूलाई चाहिँ अलिकति सुविधा गर्छौँ, सहुलियत गर्छौँ, घर घरमै पासपोर्ट पुर्याउँछौँ भन्ने कामहरू चाहिँ कुन ढङ्गले चलिरहेको जस्तो लाग्दैछ यहाँले?
अब यो एउटा सुई चाहिँ अब उल्टो घुम्न थाल्यो साथीहरूको। अब निर्वाचनसम्म, निर्वाचनको मत परिणाम पाउने बेलासम्मको लागि उहाँहरूले अब जुन सपनाहरू देखाइएको थियो नेपाली जनतालाई, ती त पुरा हुने खालको सपनै थिएन। जसरी अब अहिले भनौँ न, हामीले त नेपालभित्रै रोजगारी सिर्जनाको कुरा गरेका हौँ नि त, र उहाँहरूले पनि नेपालभित्रै हामी रोजगारी सिर्जना गर्छौँ भनेर अब त्यो अनुसार चाहिँ होइन जनतालाई आश्वस्त पारिएको थियो। त आज त फेरि थप विदेशतिरै जाने होइन, हिजो कुनै पदाधिकारी कुनै नेताहरूले हामी चाहिँ विदेश जान अब भिसा फ्री गर्छौँ, पासपोर्ट बनाइदिन्छौँ भन्दाखेरि त्यो उल्टो भयो। तर आज त्यही कुरा गर्नु रहेछ होइन। त्यसैले देशभित्रै रोजगारी, आन्तरिक उत्पादन कसरी बढाउन सकिन्छ भन्ने तर्फका कार्यक्रमहरू अब धेरै देखिएको छैन। फेरि पनि अब उही पासपोर्ट बनाइदिने, हरियो पासपोर्ट च्यापेर फेरि विदेशै जान त हिजो पनि त्यही थियो, अहिले पनि त्यही छ होइन। अब जम्मा जम्मै विदेश जानलाई पासपोर्ट सहजीकरण गरिदिन्छौँ भन्ने कुरा नै रह्यो होइन। त्यसो भएको हुँदा यसले त देशको आन्तरिक उत्पादन, आन्तरिक राष्ट्र उत्पादन त बढ्दैन। त्यसैले देशभित्रै रोजगारी, देशभित्रै उत्पादनको कुरा हो र त्यसले मात्रै देशको अर्थतन्त्र बलियो हुन्छ। त्यसैले नयाँ ढङ्गले अगाडि बढ्ने हो भने देशभित्रको उत्पादनको कुरा, अब हामीले स्थानीय स्व उत्पादन, आफ्नो राष्ट्रिय उत्पादन हो एकदमै बनाउन सकिन्छ, जस्तो सकिन्छ।
देशलाई आत्मनिर्भर बनाउन सकिन्छ होइन, यो देशलाई चाहिँ सम्पन्न छ होइन प्राकृतिक हिसाबले चाहिँ,
देशभित्रका आफ्ना उत्पादनहरू छन्, हाम्रा उत्पादनहरूलाई हाम्रा पुर्खाले चाहिँ अब हामीलाई दिएर गएको ज्ञान सिपहरूलाई एकत्रित गरेर त्यसलाई अलिक पलिसिङ गरेर विदेशसम्म पुर्याउने र देशबाट हामीले आयाततर्फ होइन, हामीले निर्याततर्फ जाने र निर्याततर्फ उत्पादन सामान निर्यात गर्नु पर्यो, मान्छे निर्यात गरेर चाहिँ होइन हामीले चाहिँ देश त बनाउन सक्दैनौँ।
इच्छा शक्ति मात्र नभएको हो, त्यो प्लानिङ मात्र नभएको हो। हो।
किनभने श्रम शक्ति, ठुलो श्रम शक्ति हामीले चाहिँ विदेशको चाहिँ उत्पादनमा पठाइदिन्छौँ होइन, तर त्यो श्रम शक्तिलाई नेपालभित्रै उपयोग गऱ्यौँ न नेपालको उत्पादन हुन्छ, नेपालमा निर्माण हुन्छ। हामीले हाम्रो ठुलो श्रम शक्ति, एकदम युवा श्रम शक्ति जो चाहिँ तपाईँको चाहिँ नेपाल आफ्नो देश बनाउनको लागि महत्त्वपूर्ण सहयोगी हात हुन सक्छ, त्यसलाई अझ थप तिमीलाई चाहिँ पासपोर्ट बनाइदिन्छौँ, सहज बनाइदिन्छौँ, तिमी जाऊ विदेशमै जाऊ, श्रम स्वीकृति अरू देशहरू थप देशहरूमा हामी चाहिँ खुल्ला गरिदिन्छौँ, त्यहीँ जाऊ, त्यहीँ काम गर, विदेशीकै काम गर्न जाऊ भन्ने हो भने त हिजो पनि त त्यही भएर आएको थियो। त्यस भएको कारणले यसलाई काम भनिँदैन होइन, काम भनिँदैन, यो कामै होइन, यो त अब यसलाई काम भनिँदैन। त्यसैले काम भन्या चाहिँ त देशभित्रै उत्पादन हो, यो मुख्य काम देशभित्र उत्पादन हो, देशको तपाईँको चाहिँ खास गरी पूर्वाधार विकास हो होइन, त्यो विकासले थप आर्थिक उत्पादन, आर्थिक वृद्धितर्फ देशमा सपोर्ट हुने कुरा हो। र यो तर्फ सरकार गएन भने अब यो त केही महिनाभित्रै साथीहरूको अब हविगत चाहिँ राम्रो देखिँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तामाङजी, नमस्कार।
हजुर, धन्यवाद।